जनतासँग लिफ्टमा एकछिन उभिँदा पनि इज्जतै जान्छ कि जस्तो गर्ने बालेन अहिले जनतासँग हेलमेल गरिरहेको देखिन्छ, किनभने अहिले उनलाई ती मान्छे चाहिएको छ। बालेन महानगरमा रहँदा उनको वरिपरि 8-10 आसेपासे थिए, ती सबै अहिले चुनावमा उम्मेदवार भएका छन्। उनलाई 3.5 वर्षमा ती 8-10 आसेपासे बाहेक अरू कोही चाहिएनन्। उनको भिजनको कुरा छाडौँ, उनी स्वयं कस्ता हुन् त्यो पनि जनतालाई थाहा छैन। 3.5 वर्ष अघि काठमाडौँको मेयरमा उठ्दा उनले सुनाएका योजनाहरू अहिले हम्जाएगाको जस्तो जोक्स बनेको छ। 3.5 वर्षमा फोहोर व्यवस्थापनको दिगो समाधान नै गर्न सकिन्थ्यो, समय र पैसा दुवै थियो, भएन। यातायात व्यवस्थापनमा खास काम गर्न सकिन्थ्यो, त्यो पनि भएन। सार्वजनिक शौचालयको कहानी नै भयो। खानेपानीको समस्या कम गर्न भूमिगत रिजर्भको बालेन कन्सेप्ट गर्भमै तुइयो। पूर्वाधार एम्बुलेन्सले हावा नै खायो। सिंहदरबार जल्दा समेत महानगरका दमकल त्यहाँ पुग्न सकेन। यस्तो किन भयो मेयर साहब भनेर काठमाडौँका जनताले प्रश्न सोध्न पनि पाएनन्। जनतासँग लिफ्टमा एकछिन उभिँदा पनि इज्जतै जान्छ कि जस्तो गर्ने बालेन र अहिले चुनावमा सबै चाहिएका छन्। अब केहीको मनमा अहिले लागिरहेको होला, जसरी भगवान शिव आदि र अन्त्यभन्दा माथि, जन्म र मृत्युभन्दा माथि छन्, समयभन्दा पनि माथि छन्, त्यसै गरी बालेन प्रश्नभन्दा माथि छन्। यस्तो प्रश्न यो बेला गर्ने होइन। कृपया चित्त कसैले नदुखाउनु होला। हामीले देशमा सिस्टम बसाल्नुपर्छ भनिरहेका छौँ। चुनावको पनि एउटा सिस्टम हुन्छ, त्यो सिस्टम भत्काउने काम भइरहेको छ दर्शकवृन्द। यसकारण हामीले सिस्टमकै लागि तिम्रो एजेन्डा ल्याऊ भन्नु परेको हो।